नमस्कार दर्शकवृन्द, कार्यक्रम साझा सहकारी मञ्चमा यहाँलाई स्वागत छ। कार्यक्रम प्रस्तोता गोपाल काफ्लेको तर्फबाट तपाईँ सबैमा सहकारी अभिवादन। विक्रम सम्वत 2075 साल सुरु भएको छ। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने नाराका साथ अघि बढिरहेको नेपालको सहकारी अभियानले यो नयाँ वर्षमा थप रचनात्मक र सकारात्मक फड्को मार्न सकोस्। सम्पूर्ण सहकारी कर्मी एवं अभियन्ताहरूमा हामी हार्दिक शुभकामना व्यक्त गर्दछौँ। समृद्ध नेपाल निर्माणको यात्रामा सहकारी अभियान निरन्तर र अझ सशक्त रूपमा अघि बढ्न सकोस्, साझा सहकारी मञ्च परिवार शुभेच्छा व्यक्त गर्दछौँ। दर्शकवृन्द, झापाका प्रारम्भिक सहकारी संस्थाहरू अब स्थानीय तहको जिम्मामा आएका छन्। गएको चैत 23 गते डिभिजन सहकारी कार्यालय भद्रपुरले सहकारी संस्थाका अभिलेखहरू स्थानीय तहलाई हस्तान्तरण गरेर आफ्नो जिम्मेवारी पूरा गरेको हो। अब झापाका स्थानीय तहले आफू मातहतका सहकारीहरूको नियमन, नियन्त्रण, खारेजीसँगै नयाँ संस्था दर्ताको अधिकार समेत पाएका छन्। तर सबै स्थानीय तहसँग सहकारी क्षेत्र बुझेका कर्मचारीहरू छैनन्। डिभिजनमा कार्यरत सबैलाई स्थानीय तहमा खटाउँदा पनि कर्मचारी अभाव नै रहन्छ। यस्तो परिस्थितिमा स्थानीय तहले आफ्ना निश्चित योग्यता पुगेका कर्मचारीहरूलाई सहकारी फाँटको जिम्मेवारी तोकेर उनीहरूलाई कम्तीमा पनि साता दिनको तालिम प्रवाह गरी क्षमतावान बनाउन आवश्यक छ। सहकारी क्षेत्र बाहिरबाट जति खाउँ खाउँ लाग्ने देखिन्छ, भित्र त्यसको उल्टो चाम्रो पनि छ। सहकारीकै ब्यानरमा केही संस्थाले हजारौं सदस्यको घरबार उजाड बनाएको छ। सहकारीबाट ठगिएका 30 जना हाराहारीले आत्महत्या समेत गरेको तथ्य बाहिर आएको छ। यसकारण स्थानीय तहले संस्थाको अभिलेख बुझेसँगै गहन जिम्मेवारी पनि आफ्नो काँधमा आएको छ भन्ने कुरा भुल्न हुँदैन। आदरणीय दर्शक, अब स्थानीय तहहरू सहकारीका विषयमा साँच्चै गम्भीर बन्नेछन् र नेपाली अर्थतन्त्रको एउटा दर्बिलो आधार स्तम्भलाई थप बलियो बनाउन अग्रसर हुनेछन् भन्नेमा हामी विश्वस्त हुनै पर्दछ। दर्शकवृन्द, नयाँ वर्ष 2075 सफल बनोस् भन्ने शुभकामनाका सन्देशहरूले आजको अङ्कमा केही स्थान पाएका छन्। यो सँगै नियमित प्रसारण हुँदै आएका सहकारी समाचार, सहकारी संवाद तथा सहकारी वृत्तचित्रहरू पनि हामीले लिएर आएका छौँ। कार्यक्रमको सुरुवात गरौँ आज प्रसारण गरिने सामग्री र विषयवस्तुका झलकहरूबाट।
नयाँ वर्ष विक्रम सम्वत 2075 सालको आगमनसँगै सहकारीको माध्यमबाट मुलुकले आर्थिक तथा सामाजिक रूपान्तरणमा थप टेवा प्रदान गर्न सफल बनोस्। सम्पूर्ण सहकारी कर्मी एवं अभियन्ताहरूमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछौँ। अध्यक्ष एकराज कार्की तथा साझा मञ्च मिडिया प्रालि, बिर्तामोड झापा परिवार।
नयाँ वर्ष विक्रम सम्वत 2075 सालको आगमनसँगै सहकारीको माध्यमबाट मुलुकले आर्थिक तथा सामाजिक रूपान्तरणमा थप टेवा प्रदान गर्न सफल बनोस्। सम्पूर्ण सहकारी कर्मी एवं अभियन्ताहरूमा हामी हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछौँ। अध्यक्ष रामचन्द्र उप्रेती तथा नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड झापा परिवार।
नयाँ वर्ष विक्रम सम्वत 2075 सालको आगमनसँगै सहकारीको माध्यमबाट मुलुकले आर्थिक तथा सामाजिक रूपान्तरणमा थप टेवा प्रदान गर्न सफल बनोस्। सम्पूर्ण सहकारी कर्मी एवं अभियन्ताहरूमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
अध्यक्ष कमल बहादुर बस्नेत, सचिव सुभाष भट्टराई तथा सिमरिक बचत तथा ऋण सहकारी संस्था लिमिटेड झापा परिवार। दर्शकवृन्द, नेपालको सहकारी अभियानले सामाजिक जीवनलाई पनि सँगसँगै लैजान थालेको छ।
नेपालका करिब 64 लाख मानिसहरूको प्रत्यक्ष अप्रत्यक्ष संलग्नता रहेको अभियानमा सहकारीकै माध्यमबाट हजारौं परिवारको आर्थिक समृद्धि मात्र भइरहेको छैन, क्रमशः सामाजिक रूपान्तरण पनि हुँदै गएको छ। पछिल्लो समयमा सहकारी अभियान परिवारको सदस्य जस्तो मात्र नभई अभिभावक पनि बन्दै गएको पाइन्छ। कार्यक्रमको पहिलो सेगमेन्टमा यिनै विषयवस्तुहरू समेटिएको सहकारी समाचारहरू अबको खण्डमा।
नेपाल बहुद्देश्य सहकारी संस्था एनएमसी अन्तर्गत स्वास्थ्य समितिको आयोजनामा चैत्र 26 गते सोमबार चारालीमा बृहत स्वास्थ्य शिविर सम्पन्न भएको छ। शिविरमा हाडजोर्नी तथा नशारोग सम्बन्धी विशेषज्ञ डाक्टर आनन्दराज खनालको नेतृत्वको चिकित्सक टोलीले सेवा प्रदान गरेको थियो। त्यसैगरी फिजियोथेरापी सेवा र औषधि वितरण कार्य पनि गरिएको थियो। चाराली स्थित दशरथ चन्द्र माविमा सम्पन्न शिविरमा स्थानीयवासी सयौं जनाले सेवा लिएका थिए। शिविरमा हाडजोर्नीका साथै नशासँग सम्बन्धित विभिन्न समस्या भएका बिरामीहरूले विशेष लाभ लिएका थिए। संस्थाले विभिन्न समयमा सञ्चालन गर्दै आएको आँखा शिविर, महिला प्रजनन सम्बन्धी सचेतना लगायतका कार्यक्रमको निरन्तरता स्वरूप सो शिविरको आयोजना गरिएको स्वास्थ्य समितिका संयोजक दिलीप सुवेदीले बताउनुभयो।
विभिन्न विषय विज्ञहरूलाई ल्याएर यहाँहरूको अगाडि राखेर हामीले रोग लाग्नुभन्दा पनि रोग नलाग्नको लागि हामीले के को कुराहरू गर्नुपर्छ भन्ने विषयमा पनि हामीले जानकारी दिएर आएका छौँ। सोही सन्दर्भमा हामीले आज यस चाराली क्षेत्रमा चाराली ब्रान्च मार्फत वरिष्ठ हाडजोर्नी नशारोग विशेषज्ञ आनन्दराज खनालको टिम मार्फत यस क्षेत्रमा रहेका हाड जोर्नी तथा नशा सम्बन्धी समस्या भएका व्यक्तिहरूलाई पहुँच पुग्ने गरी यस संस्थाद्वारा आज गर्न लागेको कार्यक्रम हो।
असल संस्कार र समृद्धिका लागि एनएमसी भन्ने नाराका साथ आफ्नो रजत जयन्ती मनाइरहेको एनएमसीले स्वास्थ्य शिविर अभियानलाई तीव्रता दिइरहेको छ। एनएमसी चाराली कार्यालयको स्थानीय व्यवस्थापनमा शिविर सम्पन्न भएको हो। शिविरमा रगत परीक्षण, नशा सम्बन्धी परीक्षण, फिजियोथेरापीका साथै सम्बन्धित बिरामीलाई निःशुल्क औषधि वितरण गरिएको थियो। शिविर उद्घाटन समारोहमा एनएमसीका उपाध्यक्ष लक्ष्मी प्रसाद उप्रेतीले संस्थाको वर्तमान अवस्था र सामाजिक कार्यमा भइरहेको अग्रसरताका बारेमा सहभागीहरूलाई जानकारी दिनुभएको थियो। संस्थाको सञ्चालक समितिका सदस्य माधव चन्द्र प्याकुरेलको अध्यक्षतामा भएको शिविर उद्घाटन सत्रमा विभागीय संयोजक दिलीप सुवेदी, डाक्टर आनन्दराज खनाल लगायतले शिविरको महत्त्वबारे प्रश्न पार्नु भएको थियो।
बिर्तामोडको आत्मनिर्भर महिला बचत तथा ऋण सहकारी संस्थाले चैत्र 24 गते विशेष कार्यक्रमसहित सदस्य शिक्षा तालिम सम्पन्न गरेको छ। आफ्ना सदस्यहरूलाई सहकारी सम्बन्धी तालिमसँगै जीवन उपयोगी शिक्षा प्रदान गरेर सबल र सक्षम बनाउनु पर्दछ भन्ने अन्तर्राष्ट्रिय सिद्धान्तलाई आत्मसात गर्दै संस्थाले यस्तो कार्यक्रम गरेको हो। बिर्तामोड नगरपालिका क्षेत्रमा बसोबास रहेका 560 जना महिलाले सदस्यता लिएको आत्मनिर्भर सहकारी संस्थाले आधाभन्दा बढी सेयर सदस्यको सहभागितामा तालिम गराएको हो। बिर्तामोड नगरपालिकाका नगर प्रमुख पवित्र महतारा परसाई अध्यक्ष रहेको सहकारी संस्थाका सदस्यहरूलाई भद्रपुर नगरपालिकाका उपप्रमुख चन्द्रा श्रेष्ठले नयाँ संविधानमा महिलाका अधिकारका विषयमा सहजीकरण गर्नुभएको थियो।
तपाईँहरूले आफ्नो सन्तानलाई आफ्नो पहिचानबाट, आफ्नो नामबाट कति साथीहरूले नागरिकता ल्याउन सक्नु भएको छ? हात उठाउनुहोस् त।
संस्थाको वार्षिक कार्ययोजना अनुसार आयोजित कार्यक्रममा डिभिजन सहकारी कार्यालय भद्रपुरका सहकारी निरीक्षक दिल्ली दाहालले सहकारीका मूल्य, मान्यता, सिद्धान्तका बारेमा अवगत गराउनु भएको थियो। उहाँले स्थानीय तहमा सहकारीको अभिलेख हस्तान्तरण भइसकेको अवस्थामा अब आत्मनिर्भर सहकारीले बिर्तामोड नगरपालिकाबाटै यस सम्बन्धी सेवा पाउने पनि जानकारी दिनुभयो। सहकारी संस्थाका सचिव पुष्पा दाहालले सञ्चालन गर्नुभएको सहकारी शिक्षा तालिमको उद्घाटन बिर्तामोड नगरपालिकाका प्रमुख ध्रुव कुमार शिवाकोटीले गर्नुभएको थियो। सो संस्थामा अहिले 30 लाख रुपैयाँ हाराहारी सेयर रकम र 50 लाख रुपैयाँ बराबरको निक्षेप कारोबार भइरहेको संस्थाका व्यवस्थापक इन्दिरा खनालले जानकारी दिनुभएको छ।
सहकारीमा सेयर सदस्य बनेपछि संस्थाले अभिभावकको भूमिका पनि निभाउनुपर्छ भन्ने नयाँ सोचको विकास गर्दै बिर्तामोडमा रहेको विराट अर्जुन उपभोक्ता सहकारी संस्थाले सदस्य राहत योजना सुरु गरेको छ। 2075 साल वैशाख 1 गतेदेखि सञ्चालन गरिएको राहत कार्यक्रममा कोषमा जम्मा भएको रकमबाट आफ्ना सदस्यलाई विभिन्न समस्याहरूमा आर्थिक सहयोग गर्ने कार्यक्रम बनाइएको हो। विराट अर्जुन सहकारीका सदस्यहरूको दुर्घटना भई अस्पतालमा बसेर उपचार गर्नु परेमा, दैवी प्रकोप वा विपत्ति लागेमा वा कुनै कडा प्रकृतिको रोग लागेमा वा असामयिक निधन भएमा आर्थिक राहत उपलब्ध गराउने संस्थाको योजना छ। संस्थाका अध्यक्ष नवीन खरेलका अनुसार सदस्यहरूले आर्थिक राहत पाउन प्रतिदिन 1 रुपैयाँको दरले वार्षिक 365 रुपैयाँ जम्मा गर्नुपर्ने प्रावधान राखिएको छ। कार्यक्रमको कार्यविधि बनाउँदै गर्दा सोबारे जानकारी पाएका 100 हाराहारी सदस्यले वार्षिक शुल्क बुझाइसकेको पनि अध्यक्ष खरेलको भनाइ छ।
प्रदेश नम्बर 1 मा सबैभन्दा ठूलो आर्थिक कारोबार रहेको सहारा नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 22औं स्थापना दिवस चैत्र 21 गते विशेष समारोहको आयोजना गरी मनाइएको छ। स्थापना दिवसकै अवसरमा विभिन्न स्थानमा रहेका संस्थाका कार्यालयहरूले पनि स्वास्थ्य परीक्षण शिविर, रक्तदान जस्ता रचनात्मक कार्यक्रम गरेका थिए। संस्थाका वरिष्ठ उपाध्यक्ष हरिप्रसाद निरौलाको अध्यक्षता तथा कन्काई नगरपालिकाका उपप्रमुख मन्जु परसाईको प्रमुख आतिथ्यतामा स्थापना दिवस विशेष समारोह सुरुङ्गामा सम्पन्न गरिएको हो। स्थापना दिवस समारोहमा निर्माण लहर साप्ताहिकका सम्पादक रोहित काफ्लेलाई नगद 15,000 रुपियाँसहित वर्ष 2074 को उत्कृष्ट सहकारी पत्रकारिता पुरस्कार प्रदान गरिएको थियो। यसैगरी नेपाल पत्रकार महासंघ झापा शाखाको पत्रकार उपचार कोषमा 2 लाख रुपियाँ थप गरेर सामाजिक उत्तरदायित्वलाई थप मजबुत बनाइएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय झापालाई सवारीको गति नाप्ने यन्त्र राडर गन तथा मापसे चेक गर्ने मेसिन ब्रेथलाइजर खरिदका लागि रकम उपलब्ध गराइएको छ। 22औं स्थापना दिवसमा गरिने कार्यक्रमबारे जानकारी दिन संस्थाको मुख्य कार्यालयमा चैत्र 19 गते आयोजित पत्रकार सम्मेलनमा कार्यकारी प्रमुख महेन्द्र कुमार गिरीले सोबारे घोषणा गर्नुभएको थियो। सहारा नेपालले स्थानीय साना सहकारीको प्रवर्धन गर्ने उद्देश्यले विभिन्न 8वटा संस्थालाई नगद 50,000 रुपियाँका दरले सहयोग रकम पनि हस्तान्तरण गरेको छ। स्थापना दिवस समारोहमा संस्थाका ज्येष्ठ सदस्य, शेर सदस्यहरू, उत्कृष्ट बचतकर्ताहरू, उत्कृष्ट ऋणी, उत्कृष्ट उद्यमी सदस्य, शेर सदस्यभित्रका असल छोरी बुहारी, परिवार राहत जस्ता विभिन्न क्षेत्रमा दर्जौंलाई नगदसहित सम्मान गरिएको थियो। दिवसको अवसरमा चैत्र 21 गते बिहानै कन्काई नगरपालिका 4 माईधाम स्थित श्रीकृष्ण प्रणामी मन्दिर र आसपास आश्रय लिएर बसेका 55 जना वृद्ध वृद्धाहरूलाई फलफुल तथा खाद्य सामग्री प्रदान गरिएको संस्थाका उपाध्यक्ष तथा कार्यक्रम संयोजक पवित्रा सुब्बाले जानकारी दिनुभयो। स्थापना दिवसको अवसरमा निशुल्क स्वास्थ्य शिविर तथा रक्तदान कार्यक्रम पनि गरिएको थियो। दमक सेवा केन्द्रले मेची आँखा अस्पतालको प्राविधिक सहयोगमा आँखा स्वास्थ्य शिविर गरेकोमा 350 जनाले आँखा परीक्षण गराएका थिए। यस्तै फ्यामिली हेल्थ नेपालको प्राविधिक सहयोगमा मधुमेहको परीक्षण गरिएको थियो। 50 जनाको रगत परीक्षण गर्दा 20 जनामा मधुमेहको लक्षण देखिएको स्वास्थ्य प्राविधिकलाई उद्धृत गर्दै दमक सेवा केन्द्रका प्रमुख मेनुका शिवाकोटीले जानकारी दिनुभयो। सुरुङ्गा सेवा केन्द्रका संयोजक खड्गप्रसाद परसाईको स्वागत, सञ्चालक समिति सदस्य भीमबहादुर गिरीको सञ्चालन तथा कार्यक्रम संयोजक पवित्रा सुब्बाले औचित्यमाथि प्रकाश पार्नुभएको स्थापना दिवस समारोहमा प्रदेश सभा सदस्य हिरा थापा लगायतले मन्तव्य राख्नुभएको थियो।
बिर्तामोड स्थित महालक्ष्मी बचत तथा ऋण सहकारी संस्थाले यो वर्ष पनि रक्तदान कार्यक्रमको आयोजना गरेर 9 वर्षदेखिको चलनलाई निरन्तरता दिएको छ। मुक्तिचोकको दुर्गा मन्दिर परिसरमा चैत्र 24 गते आयोजना गरिएको रक्तदान कार्यक्रमबाट 28 पिन्ट रगत सङ्कलन भएको सो संस्थाका व्यवस्थापक दीपक साफीले जानकारी दिनुभयो। 3 महिला र 25 जना पुरुषले रक्तदान गरेका व्यवस्थापक साफीले बताउनुभयो। संस्था स्थापना भएको वर्षदेखि नै लगातार चैत्र महिनालाई रक्तदान महिनाको रूपमा महालक्ष्मीले कार्यान्वयन गर्दै आएको अध्यक्ष रामप्रीत शर्मा बताउनुहुन्छ। संस्थाको उद्घाटन नै रक्तदान कार्यक्रम गरेर सामाजिक योगदानबाट सुरु गरिएकाले हरेक वर्ष यस्तो कार्यलाई निरन्तरता दिइएको अध्यक्ष शर्माको भनाइ छ। नेपाल रेडक्रस सोसाइटी झापाका सभापति लोकराज ढकालको प्रमुख आतिथ्यमा आयोजित रक्तदान कार्यक्रमको प्राविधिक सहयोग उपशाखा बिर्तामोडको रहेको थियो। उद्घाटन समारोहमा आफ्नो मन्तव्य राख्दै सभापति ढकालले पुराणमा जिन्सी वा नगद दान गर्नुभन्दा रक्तदान कार्यक्रममा सहभागी भएर रगत दान गर्दा बढी पुण्य आर्जन गर्ने तर्क गर्नुभयो। उहाँले रगतदान गर्नु भनेको अरूको जीवन बचाउनु हो भनेर सोचेर पुण्य कमाउन पनि रक्तदान गर्नु राम्रो हुने सुझाव दिनुभयो। संस्थाका सचिव देवेन्द्र कुमार सिंहले सञ्चालन गर्नुभएको औपचारिक कार्यक्रममा आमन्त्रितहरूलाई उपाध्यक्ष घनश्याम चौधरीले शाब्दिक स्वागत गर्नुभएको थियो। रक्तदान कार्यक्रममा बिर्तामोड उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष बलराम कार्की तथा छठ पूजा समिति बिर्तामोडको पूर्व अध्यक्ष प्रेमचन्द्र चौधरीले पनि आआफ्नो धारणा राख्नु भएको थियो।
डिभिजन सहकारी कार्यालय भद्रपुरले झापाका 552वटा प्रारम्भिक सहकारी संस्थाका अभिलेख जिल्लाका 15वटा स्थानीय तहलाई चैत्र 23 गते हस्तान्तरण गरेको छ। डिभिजन कार्यालयले स्थानीय तहका जनप्रतिनिधि र प्रशासकीय अधिकृतलाई सहकारी अभिमुखीकरण गर्दै गाउँपालिका तथा नगरपालिकालाई सहकारी संस्थाका अभिलेख हस्तान्तरण गरेको हो। प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीको अध्यक्षतामा भएको कार्यक्रममा सहकारी विभागका उपसचिव बलराम निरौला, भद्रपुर नगरपालिकाका प्रमुख जीवन कुमार श्रेष्ठ, कम्मल गाउँपालिकाका अध्यक्ष मेनुका काफ्ले, जिल्ला बचत सङ्घका अध्यक्ष घनश्याम अधिकारी तथा जिल्ला सहकारी सङ्घका सचिव युवराज ढकालले आआफ्नो धारणा राख्नुभएको थियो। सहकारी निरीक्षक दिल्ली दाहालले सञ्चालन गर्नुभएको कार्यक्रमको दोस्रो सत्रमा सहकारी विभागका उपसचिव बलराम निरौलाले स्थानीय तहका जनप्रतिनिधि र प्रमुख प्रशासकीय अधिकृतहरूलाई सहकारीबारे अभिमुखीकरण गर्नुभएको थियो। नयाँ वर्ष विक्रम सम्वत 2075 सालको आगमनसँगै सहकारीको माध्यमबाट मुलुकले आर्थिक तथा सामाजिक रूपान्तरणमा थप टेवा प्रदान गर्न सफल बनोस्। सम्पूर्ण सहकारी कर्मी एवं अभियन्ताहरूमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
अध्यक्ष टसबहादुर प्रधान, सचिव भूपाल बस्नेत तथा कर्णाली बचत तथा ऋण सहकारी संस्था लिमिटेड झापा परिवार।
नयाँ वर्ष विक्रम सम्वत 2075 सालको आगमनसँगै सहकारीको माध्यमबाट मुलुकले आर्थिक तथा सामाजिक रूपान्तरणमा थप टेवा प्रदान गर्न सफल बनोस्। सम्पूर्ण सहकारी कर्मी एवं अभियन्ताहरूमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
अध्यक्ष पवित्रा महतारा प्रसाई, सचिव पुष्पा दाहाल, व्यवस्थापक इन्दिरा खनाल तथा आत्मनिर्भर महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेड झापा परिवार।
नयाँ वर्ष विक्रम सम्वत 2075 सालको आगमनसँगै सहकारीको माध्यमबाट मुलुकले आर्थिक तथा सामाजिक रूपान्तरणमा थप टेवा प्रदान गर्न सफल बनोस्। सम्पूर्ण सहकारी कर्मी एवं अभियन्ताहरूमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
अध्यक्ष दिपेन्द्र राउत, कार्यकारी प्रमुख हिमालय प्रसाई तथा शिखर बचत तथा ऋण सहकारी संस्था लिमिटेड झापा परिवार। नयाँ वर्ष विक्रम सम्वत 2075 सालको आगमनसँगै सहकारीको माध्यमबाट मुलुकले आर्थिक तथा सामाजिक रूपान्तरणमा थप टेवा प्रदान गर्न सफल बनोस्। सम्पूर्ण सहकारी कर्मी एवं अभियन्ताहरूमा हामी हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछौँ। अध्यक्ष तुलसीराम पौडेल, सचिव हरि बुढाथोकी, व्यवस्थापक दीपक काफ्ले तथा मेची कृषक बहुमुखी सहकारी संस्था लिमिटेड मेचीनगर 7 झापा परिवार।
नयाँ वर्ष विक्रम सम्वत 2075 सालको आगमनसँगै सहकारीको माध्यमबाट मुलुकले आर्थिक तथा सामाजिक रूपान्तरणमा थप टेवा प्रदान गर्न सफल बनोस्। सम्पूर्ण सहकारी कर्मी एवं अभियन्ताहरूमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
अध्यक्ष गणेश ढकाल, सचिव युवराज ढकाल तथा झापा जिल्ला सहकारी सङ्घ लिमिटेड परिवार।
नयाँ वर्ष विक्रम सम्वत 2075 सालको आगमनसँगै सहकारीको माध्यमबाट मुलुकले आर्थिक तथा सामाजिक रूपान्तरणमा थप टेवा प्रदान गर्न सफल बनोस्। सम्पूर्ण सहकारी कर्मी एवं अभियन्ताहरूमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
अध्यक्ष ताराप्रसाद सञ्जेल, सचिव महेन्द्र कुमार गिरी तथा सहारा नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेड झापा परिवार। साझा सहकारी मञ्चसँगको आजको बसाइमा यहाँले सहकारी समाचार सहित विभिन्न सामग्रीहरू हेरिसक्नु भएको छ। कार्यक्रमको अर्को सेगमेन्टमा अब बेला भएको छ सहकारी वृत्तचित्र प्रसारणको। आजको अङ्कमा हामीले झापाको शिवशताक्षी नगरपालिका वडा नम्बर 11 दुधेमा अवस्थित 87 महिला मौरी पालन सहकारी संस्थालाई लिएका छौँ।
गाउँ गाउँमा सहकारी, घर घरमा रोजगार।
सहकारीको माध्यमबाट गरिएको व्यवसायले मानिसको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सकिन्छ, तर कसरी? झापाको शिवशताक्षी 11 दुधेमा एक दशकदेखि सञ्चालित 87 महिला मौरी पालन सहकारी संस्थालाई नजिकबाट निहाल्ने हो भने यसको एउटा गहिरो उदाहरण भेट्न सकिन्छ।
स्थानीय महिलाहरूले बचत गर्ने बानीको विकास गर्न खोजेका जुनतारा सामुदायिक बैंक, गाउँले सामुदायिक बैंक, झरना सामुदायिक बैंक र 87 सामुदायिक बैंकहरूको सहकार्यमा 2063 सालमा 87 महिला कृषि सहकारी संस्था स्थापित भएको हो। सहकारीका सदस्यहरूले धेरै मात्रामा मौरी पालन गरेर आयस्तर उकास्न थालेपछि फेरि 2070 साल वैशाखमा संस्थाको नाम 87 महिला मौरी पालन सहकारीमा रूपान्तरित भएको छ। गुणस्तरीय महको उत्पादन, भण्डारण र बिक्री वितरण गरेर सदस्यको आर्थिक अवस्था र जीवनस्तर माथि उकास्ने संस्थाको मुख्य उद्देश्य रहेको अध्यक्ष केशमाया थेबे बताउनुहुन्छ। समूहका दुईजनाले मौरी पालेर अभिप्रेरणा जगाउँदै जाँदा सहारा नेपालले 10 घार मौरी अनुदानमा दिएपछि यसले व्यावसायिकता लिएको अध्यक्ष थेबे सुनाउनुहुन्छ।
हामीले जति पनि सहयोग भनेको सहारा नेपालबाट भएको छ हैन, उहाँबाट 10 घार लिएर पनि हामी टाट पल्टेर पनि फेरि पनि उहाँ हाम्रो व्यवस्थापकज्यू र उपाध्यक्षज्यू धनमाया थापा उहाँहरू दुईजना फेरि पनि गएर हामीलाई भएन, यो हामीले अब संस्थामा लगेको पनि यो हामीले सकेन भनौँ। यो चाहिँ के हुँदो रहेछ भने पहिले तालिम मात्रै गरियो, तालिम गरियो तर त्यसमा प्र्याक्टिकल हाम्रो भएन क्या, राम्ररी प्र्याक्टिकल नभएको कारणले गर्दा चाहिँ हाम्रो यो टाट पल्ट्यो। अनि फेरि पनि हाम्रो एकजना गुरु हुनुहुन्थ्यो भेटल, अमरदीप भेटल भन्नुहुन्छ, उहाँबाट फेरि हाम्रो व्यवस्थापकज्यू हार्नु भएन, यस्तो सङ्घर्ष गरिराख्नुभयो होइन। अनि उहाँबाट फेरि पनि ल्याएर अहिलेसम्म उहाँले चलाइराख्नु भएको छ। उहाँको त अहिले भनौँ जीवन कहाँ पुग्यो, हामी अब कहाँ छौँ, उहाँ कहाँ हुनुहुन्छ।
हाल सहकारीमा आबद्ध 120 जना सदस्यहरूले 700 घार मौरी पालेका छन्, जसबाट वार्षिक 10,000 केजी शुद्ध एवं गुणस्तरीय मह उत्पादन गर्ने गरिएको छ। गाउँघरमा समूह बनाई दैनिक 5-10 रुपैयाँ सङ्कलन गरेर सुरु गरिएको सामुदायिक बैंक नै अन्तत मौरी पालन सहकारीको आधारस्तम्भ बनेको थियो। 2064 सालमा 350 केजी मह उत्पादन हुँदा बिक्री गर्न गाह्रो भएकोले झोलामा महको बोतल बोकेर बजार बजार घुमेका दिनहरू र आज 10,000 केजी मह उत्पादन हुँदा पनि माग धान्न नसकेको अवस्थालाई विश्लेषण गर्दा दुःख गरेमा नाम र दाम कमाउन सकिने रहेछ भन्ने अनुभूत गरेको संस्थाका व्यवस्थापक देवी कुमारी ओली दाहालको अनुभूति छ।
गाउँमा सासानो समूह जुन 5 रुपियाँ र 10 रुपियाँ बचत गरेर सङ्कलन गरेर यहाँसम्म आएका हौँ। त्यति बेला हाम्रो सहारा नेपाल साकोसको कार्यकारी निर्देशक आदरणीय सर महेन्द्र गिरीले तपाईहरू सहकारी बन्नुहोस् र तपाईहरूले व्यवसाय छान्नुहोस् भन्दै गर्दा हामीले हाम्रा पौराणिक हिसाब किताबमा जे जे गरेका थियौँ, कसैले बङ्गुर पालेका थियौँ, कसैले बाख्रा पालन गरेका थियौँ, कसैले कुखुरा गरेका थियौँ आदि इत्यादि लिएर आउँदा यो तपाईँहरूको मौरी पकेटको एरिया हो, तपाईँहरू मौरी पालन गर्नुहोस् भनेर 2060 सालदेखि हामीले सञ्चालन गरेको मौरी पालन र हामीले व्यावसायिक रूपमा र संस्था दर्ता गर्दै गर्दा हामीलाई 2063 सालमा हाम्रो संस्था दर्ता भएर 63-64 देखि हामीले चाहिँ एउटा व्यावसायिक रूपमा उत्रेको संस्थाले 320 केजी मह उत्पादन गर्दै गर्दा हामीले बेच्न नसकेर त्यही सहारामा जबरजस्त पुर्याएको ती दिनहरू अहिले सम्झिँदा हामीलाई नै आफैलाई कति कहाली लाग्दो छ। र अहिले भनेको हाम्रो चाहिँ 10,000 केजी मह चाहिँ आनन्दले बिक्री भइरहेको छ।
संस्थामा 500 जना सेयर सदस्य रहेकोमा 120 सदस्यले मौरी पालेका छन्। दुई घारबाट सुरु गरेका व्यवसायीले अहिले मौरीका 50 घार पुर्याएका छन्। 50 घार मौरी पाल्ने सदस्यले वार्षिक 7 देखि 10 लाख रुपैयाँ हाराहारी आम्दानी गर्ने गरेको सुनाउनुहुँदै परिवारलाई आत्मनिर्भर र स्वावलम्बी बनाउन आफू सदस्य रहेको सहकारी सक्षम रहेको डिकुरा देवी गजुरेलको अनुभव छ। बालबच्चाको शिक्षा दीक्षा एवं परिवार सञ्चालनमा महको बिक्रीले राम्रो भरथेक गरेको उहाँ बताउनुहुन्छ। संस्थामा सञ्चालक समिति, लेखा समितिसँगै शिक्षा उपसमिति, ऋण उपसमिति, मह व्यवस्थापन उपसमिति, बजेट मस्यौदा उपसमितिहरू गठन गरेर काम विभाजन गरिएको छ। मौरीको मह प्रशोधनतर्फ डेकुरा देवी गजुरेल दाहाल, सुशीला पाठक र मन्जु नायकलाई जिम्मेवारी दिएको छ। घरबाट निकालिएको मह प्रशोधन गर्न 150 केजी क्षमताको प्रशोधन मेसिन गरिएको बारे जानकारी गराउनुहुँदै सुशीला पाठक र डेकुरा देवी गजुरेल।
सुरुमा बाल्टीमा आउँछ, जमेको मह हुन्छ। यसलाई तरल पदार्थ बनाउनको लागि हामी चाहिँ यहाँ राख्छौँ। यो बट्टा यहाँ खनाइसकेपछि यसलाई भनौँ हामी 55देखि लिएर 60सम्मको हिटमा तताउँछौँ। तताएर चाहिँ यहाँनिरबाट हामी झार्छौँ।
प्रशोधन भइसकेपछि तुरुन्त चिस्यान गरेर हामी टुक्को त्यो भर्न सक्छौँ। अब अहिले हामीले हिजोको मह आज भर्नलाई तयारी छौँ। अब यो भरिसक्छौँ अनि यो झार्छौँ, अनि यो झारेर फेरि अरू माथि प्रशोधनमा हाल्छौँ। अब यहाँ रुगारुग गर्नुपर्ने भयो, तर चिस्यान थियो भने हामीले रुगारुग गर्नु पर्दैन थियो।
आर्थिक वर्ष 2073-74 को अन्त्यमा 87 महिला मौरी पालन सहकारीको चुक्ता सेयर पुँजी 50,36,000, निक्षेप मौजदात 39 लाख तथा सदस्यहरूमाझ लगानीमा रहेको कर्जा 1,56,000 रुपैयाँ रहेको तथ्याङ्क छ। कर्जा लगानी गरिएका क्षेत्रहरूमध्ये मौरी पालनका लागि मात्र 50 जनालाई 80,62,000 रुपैयाँ उपलब्ध गराइएको संस्थाले जनाएको छ। यसबाहेक च्याउ तथा सब्जी एवं फलफूल खेतीका लागि करिब 15 लाख रुपैयाँ र दुध डेरी सञ्चालन, गाई कुखुरा र बङ्गुर पालनमा लागेका सदस्यहरूमाझ 5 लाख रुपैयाँ कर्जा लगानी गरिएको छ। महको उत्पादन र बजारीकरणबाट सदस्य परिवारलाई आत्मनिर्भरताको बाटोमा डोर्याएको छ भने आफ्नो सहकारीले मुलुकमा नै पहिचान बनाउँदै लगेको व्यवस्थापक देवी दाहाल बताउनुहुन्छ। उहाँका अनुसार संस्थाले डिभिजन सहकारी कार्यालय भद्रपुर र झापा जिल्ला सहकारी संघबाट उत्कृष्ट सहकारी सम्मान प्राप्त गरेको छ। यति मात्र होइन, राष्ट्रपति कृषि पुरस्कारबाट जिल्ला कृषि विकास कार्यालय मार्फत नगद 10,000, क्षेत्रीय कार्यालयबाट 25,000 र विभागबाट 1 लाख रुपैयाँले संस्थालाई पुरस्कृत गरिएको छ। यसैगरी सहारा नेपालबाट पनि 87 महिला मौरी पालन सहकारीले 1 लाख रुपैयाँ पुरस्कार पाएको छ। मौरी पालनबाट संस्थाका सदस्यहरूको आर्थिक अवस्था सकारात्मक परिवर्तन हुँदै आएको व्यवस्थापक देवी दाहाल बताउनुहुन्छ।
हामीले मौरीबाट एउटा जीवन परिवर्तन गर्ने वातावरण पाएका छौँ र जीवनलाई आत्मनिर्भर हुने सक्षमता हुने एउटा वातावरण मौरीबाट पाएका छौँ।
तत्कालीन 87 धाम गाविसले उपलब्ध गराएको 5 कट्ठा जमिन संस्थाको मातहतमा छ। सोही जमिनमा हाल संस्थाका साना साना दुईवटा भवन छन्। एउटा नयाँ भवनमा मह बिक्री केन्द्र, व्यवस्थापनको कार्यकक्ष र बैठक कक्ष छ भने अर्कोमा मह प्रशोधन कक्ष र भण्डारणको व्यवस्था मिलाइएको छ। तर व्यावसायिक प्रगतिका लागि सो भवन पर्याप्त नभएकाले विभिन्न दाताहरूको सहयोगमा नयाँ भवन निर्माण गर्ने लक्ष्य लिएर मङ्सिर 27 गते भवनको शिलान्यास पनि गरिएको छ। 82 फिट लम्बाइ र 34 फिट चौडाइको अतिथि सदन निर्माणका लागि सहकारीको आन्तरिक स्रोतबाट 10 लाख, सांसद विकास कोषबाट 5 लाख र संस्थाका स्वर्गीय सदस्य खगमाया गजुरेलका बुबा भक्तिप्रसाद गजुरेलले 5 लाख रुपैयाँ गरी कुल 20 लाख रुपैयाँको व्यवस्थापन गरिएको छ भने भवन निर्माणकै क्रममा दाताहरू समक्ष जाने योजना बनाइएको छ। संस्थाका हरेक मौरी पालक कृषकबाट अतिथि सदन भवन निर्माणका लागि न्यूनतम 5 केजी महको योगदान रहने निर्णय भइसकेको छ। संस्थाका सदस्य मौरी पालक कृषकहरूले चरीचरणका लागि मध्य नेपालको चितवनसम्म लैजाने गरेका छन्। शिवशताक्षी नगरभित्रकै चन्द्रगढी कृषि फर्म, अर्जुनधाराका विभिन्न स्थानमा पनि चरीचरणमा लगिने गरिएको संस्थाका लेखा समिति संयोजक फुलकुमारी चौधरी बताउनुहुन्छ। संस्थाका व्यवस्थापक दाहालको प्रेरणाले धेरै सदस्यहरू मौरी पालनमा आकर्षित भएको उहाँको भनाइ छ। तर स्वरोजगार कोषबाट फिर्ता हुनुपर्ने ब्याज नपाएकोमा चाहिँ उहाँ गुनासो गर्नुहुन्छ।
युवा स्वरोजगार कोष भन्छन् नि, हो, उहाँबाट चाहिँ हाम्रो यसपालि चाहिँ अलिकति तलमाथि गरिदिएका छन्, किनभने हाम्रो जुन हाम्रो 60% ब्याज फिर्ता हुन्छ भनेर भन्नुभएको थियो उहाँले, उताबाट चाहिँ हामीलाई त्यो फिर्ता चाहिँ भएको छैन अहिलेसम्म चाहिँ, त्यो चाहिँ रहिरहेको छ, अरू भइरहेको छ हाम्रो।
सहकारीको माध्यमबाट सदस्यहरूले आर्थिक लाभ मात्र लिने नभई व्यावसायिक जीवनमा रमाउन पनि सकिने सदस्य सन्तकुमारी मुखिया बताउनुहुन्छ। तर कृषि बिमाको बारेमा जानकारी नहुँदा मौरीमा हुने क्षतिले आफूलाई समस्यामा पार्ने गरेको उहाँ ध्यानाकर्षण पनि गराउनुहुन्छ। मौरी पालनको फाइदासँगै अत्यन्त संवेदनशील प्राणी भएकाले मौरीको संरक्षणमा किसानले धेरै ध्यान दिनुपर्ने सुझाव दिनुहुँदै सन्तमाया मुखिया भन्नुहुन्छ।
मैले थाल्दाखेरि 2 गोलाबाट सुरुवात गरेँ, अहिले मेरो 50 गोला छ। अनि छोराहरू अहिले त्यही मौरीसँग चाहिँ रमेका छन्। म्याक्सिमम पोहोर मैले 7 लाख रुपियाँ चाहिँ लिएको रहेछु होइन मेरो खातामा हेर्दाखेरि। तर त्यो सबै मेरो खया खर्चमा काटिवरी मलाई मुनाफा बसेको चाहिँ 5 लाख। पोहोर मेरो 9 गोला मौरी सकियो पनि, किनभने मैले उहाँ अर्जुन धारादेखि उतापट्टि मैले लाबर बोटमा लगेर चरण राखेको थिएँ। अनि त्यो चरणमा मेरो के को कमीले भयो न के भयो, अब मेरो साथीहरू दुईजनाको पनि थियो। ठ्याक्कै मेरो 9 गोला मौरी चाहिँ त्यहीँ सकिएर मैले फोटो पनि खिचेर अहिलेसम्म राखेको छु। त्यो हामीले बिमा गऱ्यौँ भने चाहिँ पाइने रहेछ। कृषि उमा चाहिँ बिमा गरियो भने त्यसको 50% चाहिँ केही हुन्छ होला, तर त्यसको शीर्षक भाइ चाहिँ जानुपर्ने, हामी शीर्षक जाने छैन सर।
संस्थाका सञ्चालकहरूका अनुसार पूर्वका सहरी क्षेत्रसहित पहाडी जिल्लाहरूमा र राजधानी काठमाडौँबाट पनि आउने गरेको छ। हाल प्रशोधित महको मूल्य प्रति केजी 800 रुपैयाँ निर्धारण गरिएको छ भने कम तौलका बट्टाको मूल्य केही बढी पर्ने गरेको छ। प्रशोधन र प्याकेजिङ बारे जानकारी गराउनुहुँदै फेरि सुशीला पाठक र डेकुरा देवी गजुरेल।
10 केजी बिल गर्नुहुनेलाई होलसेल दाममा दिन्छौँ, 10 केजीभन्दा मुनिकोलाई दिँदैनौँ। 10 केजी लानुभयो भने जो कोहीलाई दिन्छौँ। 1 केजी लानुभयो भने 560मै दिन्छौँ, आधा केजीको 600मा दिन्छौँ।
आज ग्रामीण महिलाहरूको लगनशीलताले 87का महिलाहरूको जीवन परिवर्तन हुँदै गएको छ। सहकारीको माध्यमबाट नेपालीको आर्थिक अवस्थामा सुधार ल्याउन सकिन्छ भन्ने कुरालाई प्रमाणित गरिएको छ। शुद्ध मह जम्छ, प्रशोधित मह जम्दैन भन्ने बुझाउन पनि उहाँहरू अग्रसर बन्दै जानुभएको छ। सहकारी अभियन्ताहरूले पनि 87 महिला मौरी पालन सहकारी संस्थाको स्तुत्य प्रयासलाई बुझेर साथ दिनुपर्ने देखिन्छ। सानो प्रयास र थोरै लगानीबाट उत्पादन गरेको 87 महले भारतीय उत्पादन डाबर र पतञ्जलीसँग प्रतिस्पर्धा गर्नु परिरहेको वर्तमान अवस्थालाई निहाल्दा यसको संरक्षणका लागि राज्यका नीति निर्माण समेत चनाखो बन्नुपर्ने आवश्यकता देखिन्छ।
मौरी पालेर हामी समुन्नत बन्न सक्छौँ। नयाँ वर्ष विक्रम सम्वत 2075 सालको आगमनसँगै सहकारीको माध्यमबाट मुलुकले आर्थिक तथा सामाजिक रूपान्तरणमा थप टेवा प्रदान गर्न सफल बनोस्। सम्पूर्ण सहकारी कर्मी एवं अभियन्ताहरूमा हामी हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछौँ। अध्यक्ष नारायण प्रसाद गौतम तथा शिक्षक हित बचत तथा ऋण सहकारी संस्था लिमिटेड झापा परिवार।
नयाँ वर्ष विक्रम सम्वत 2075 सालको आगमनसँगै सहकारीको माध्यमबाट मुलुकले आर्थिक तथा सामाजिक रूपान्तरणमा थप टेवा प्रदान गर्न सफल बनोस्। सम्पूर्ण सहकारी कर्मी एवं अभियन्ताहरूमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
अध्यक्ष कुमार भट्टराई, महासचिव भेषराज भण्डारी प्रशान्त तथा बिर्तामोड उद्योग वाणिज्य सङ्घ परिवार झापा। नयाँ वर्ष विक्रम सम्वत 2075 सालको आगमनसँगै सहकारीको माध्यमबाट मुलुकले आर्थिक तथा सामाजिक रूपान्तरणमा थप टेवा प्रदान गर्न सफल बनोस्। सम्पूर्ण सहकारी कर्मी एवं अभियन्ताहरूमा हामी हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछौँ। अध्यक्ष प्रमिला गौतम, उपाध्यक्ष खिम भण्डारी तथा पब्लिक बचत तथा ऋण सहकारी संस्था लिमिटेड झापा परिवार। दर्शक महानुभाव, अब लागौँ कार्यक्रमको अर्को सेगमेन्टतर्फ। अबको सेगमेन्टमा हामी सहकारी संवाद प्रस्तुत गर्न गइरहेका छौँ। हामीले यस कार्यक्रममा सहकारी अभियानका विभिन्न अभियन्ताहरूसँग सहकारी सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दै आएका छौँ। आज सहकारी संवादको बसाइमा हामीसँग हुनुहुन्छ नेपाल बचत तथा ऋण केन्द्रीय सङ्घ नेप्सकोनका केन्द्रीय अध्यक्ष डिबी बस्नेत। देशभरका आधाउधी सहकारी संस्थाहरू बचत तथा ऋणको नाममा सञ्चालित रहेको अवस्थामा ती संस्थाहरू चाहिँ उत्पादनसँग कसरी जोडिनेछन्? अबको पालो केन्द्रीय अध्यक्ष डिबी बस्नेतसँग गरिएको सहकारी संवाद प्रस्तुतिको। डिबी सर नमस्कार।
नमस्कार।
यहाँ नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घका अध्यक्ष हुनुहुन्छ।
हजुर।
के छ अहिलेको, अहिले हामीले झापामा भेटेका छौँ, कुन उद्देश्यले आउनु भएको छ?
म नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घको अध्यक्ष र अहिले झापामा चाहिँ आजदेखि झापा जिल्लाभरि भएका सहकारी संस्थाहरूका लेखा सुपरिवेक्षण समितिका संयोजकहरूको गोष्ठी भइरहेछ 2 दिनको। र यो झापा जिल्ला सहकारी सङ्घ र झापा जिल्ला बचत तथा ऋण सहकारी सङ्घले संयुक्त रूपमा अर्गनाइज गर्नुभएको छ।
यो कार्यक्रमको लागि म यहाँ औपचारिकता दिन र अभियान कर्मीहरूसँग भेट गर्न र सहकारी बचत तथा ऋण सहकारीको सन्देश बाँड्नका लागि यहाँ उपस्थित छु।
यो कार्यक्रमलाई यहाँले निकै महत्त्व दिएर उपस्थित हुनुभएको छ। यो गोष्ठीको सार्थकता के हुन सक्छ?
हामीले सहकारी ऐनभित्र सरकारले दुईवटा कम्पोनेन्ट लिएर आएको छ। एउटा चाहिँ सञ्चालक समिति, अर्को चाहिँ लेखा सुपरभिजन समिति, त्यसपछि व्यवस्थापकीय क्षेत्रमा चाहिँ व्यवस्थापन काम गर्ने कर्मचारीहरू। यो तीनवटा सेक्टरमा सहकारीलाई विभाजन गरिएको छ र सहकारीको सञ्चालनमा सुशासनको पाटो चाहिँ लेखा समितिले गर्छ। लेखा समितिको तीनजनाको लेखा समिति हुन्छ, एउटा लेखा समितिको संयोजक र दुईजना सदस्य। यसलाई चाहिँ साधारण सदस्यले साधारण सभाबाट नै सञ्चालक समितिकै निर्वाचन गर्ने बेलामा उहाँहरूलाई निर्वाचित गराउँछ र यसमा उसको कार्यक्षेत्र, उसको क्षेत्र अधिकार चाहिँ स्वायत्त छ। यो हिसाबले लेखा सुपरिवेक्षण समितिका काम चाहिँ अहिले नेपाल अधिराज्यभरि हेर्दाखेरि सञ्चालक समिति जति सक्रिय छ त्यो हिसाबले लेखा समिति चाहिँ अलि सक्रिय कम भएको हो कि सक्रियता कम देखिएको हो कि धेरै ठाउँको हेर्दाखेरि त्यो देखिएको कारणले हामीले लेखा समितिलाई सक्रिय बनाउनलाई लेखा समितिका काम, कर्तव्य, अधिकार र अरू अरू देशहरूको अनुभव र नेपालका पनि सफल सहकारीहरूको अनुभव के हो त र लेखा समितिले गर्नुपर्ने आफ्नो दायित्व कसरी पुरा गर्नुपर्छ त्यो सम्बन्धमा उहाँहरूलाई जानकारी गराउन, प्रशिक्षित गराउन र त्यसका म्यानुअलहरू तयार गर्नका लागि उहाँहरूलाई प्रशिक्षित गर्न यो कार्यक्रमको अर्गनाइज गरिएको हो।
हामी संविधानले पनि भन्छ नेपालको अर्थतन्त्र तीनवटा खम्बाहरू मिलेर बनेको छ, तीन खम्बे अर्थनीति भनिएको छ, त्यसमा सहकारीलाई एउटा खम्बा मानिएको छ। यसलाई कसरी सिद्ध गर्न सकिन्छ?
अब नेपालमा सरकारी, प्राइभेट र सहकारी यो आर्थिक पूर्वाधारको यो तीनवटा खम्बाको रूपमा यसलाई चाहिँ लिएको छ र ठुला पुँजी उनीहरूले उद्योग व्यापार व्यवसाय गर्छन्, आफ्ना लगानी गर्छन् होइन, र उनीहरूको पहुँच हुने मान्छेहरूले त्यो काम गर्छन् र सानो पुँजी हुनेहरूले पनि उत्पादनको क्षेत्रमा इन्भल्भ हुनु पर्यो र पुँजी निर्माण गर्ने काममा इन्भल्भ हुनु पर्यो। त्यसका लागि के गर्न सकिन्छ भन्दा त्यसको लागि चाहिँ इजी माध्यम भनेको चाहिँ सहकारी हो भन्ने हिसाबले यो सरकारले संविधानमा यो कुराको प्रावधान राख्यो र विश्वको धेरै देशहरूको मोडलहरू पनि यो हो। र नेपालमा अहिलेको नेपालको आर्थिक विकासमा सहकारी अभियानै एउटा सहयोग सिद्ध हुन्छ भन्ने हिसाबले यसलाई चाहिँ अगाडि लगेको छ र हेर्दै जाँदा अहिले हामी त्यसमा देखेका पनि छौँ लगभग 60 लाख जति मान्छेहरू यो सहकारी अभियानमा आबद्ध हुनुहुन्छ र धेरै ठुलो पुँजी यसमा निर्माण गर्न नसके पनि क्रमशः पुँजी निर्माण गर्ने काममा र मान्छेहरूले बचत गर्ने अभियानमा चाहिँ यसलाई चाहिँ सुरुवात गरेका छन् र केही उत्पादनमुखी क्षेत्रमा पनि यसमा चाहिँ काममा लागिरहेको हुनाले सरकारले एउटा सानो सानो ग्रुपबाट र उपभोक्ता समितिको जुन कन्सेप्ट अनुसार काम गराइरहेछ त्यसको लागि चाहिँ एउटा उपयुक्त माध्यम चाहिँ यो सहकारी हुने चाहिँ अहिले सहकारी अभियान चाहिँ हुन लागिरहेको देखिँदैछ।
अभियान, सहकारी अभियान हुँदैछ। सहकारी ऐन 2048 सालमा बन्यो, त्योभन्दा अहिले निकै परिष्कृत ऐन बनेको विश्वास गरिन्छ। यहाँले कसरी भन्नुभएको छ? तर यति धेरै सहकारीभित्र यति धेरै समस्याहरू देखिए जसलाई एउटा ऐनले मात्रै सम्बोधन गर्न नसकेको जस्तो हामीलाई अनुभूत हुन्छ। के छन् त्यो ऐन एउटाले मात्रै यसलाई सम्बोधन गर्न सक्छ या त्यसका परिपूरक अरू केही हुन्छन्?
होइन, हिजो सहकारी सानो थियो, समस्या देखिएनन्। आज सहकारीहरू ठुलो भयो, काम धेरै गर्दै गए, काम भएपछि समस्या देखिन्छन्। विशेष गरी सहकारीभित्र, वित्तीय सहकारीभित्र अलिकति समस्याहरू देखिएको हुन्। अब यो वित्तीय सेक्टरमा काम गर्ने ठाउँमा ब्याङ्क फाइनेन्सभित्र पनि समस्या छ। एभरेजमा प्रतिशतको हिसाबले हेर्दा एकदम न्यून हो, तथापि यो समस्या पनि आउनुहुन्न भन्ने हाम्रो मान्यता हो। र अब ऐन र नियमको कुरा हामी गरिरहँदाखेरि सहकारी सञ्चालनका लागि ऐन अथवा नियम पुगेको छैन कि उहाँहरूलाई अनुकूल खालको वातावरण बनेको छैन कि भन्नेको जुन तपाईँको जिज्ञासा, वास्तवमा नेपालमा काम गर्नका लागि धेरै गाह्रो छ। जो स्वच्छ हृदयले कुनै पनि काम गर्न खोज्छ त्यहाँ चाहिँ ब्युरोक्राट्सहरूले कहीँ न कहीँ चाहिँ अल्झाइरहेको। आज एउटा सहकारी दर्ता गर्न हामीले पाइरहेको छैनौँ। सहकारी दर्ता गर्यो, राम्रो सहकारी चलायो, उसले कार्यक्षेत्र दर्ता बढाएर जान सक्दैन। धेरै सहकारी भए मर्ज गरेर जानु पऱ्यो भने मर्ज गर्नलाई सकिरहेको छैन। यी विभिन्न खालका चाहिँ सरकारी बाधा अडचनहरू ती ऐन कानुनले मात्रै रोकेका छैन, यो व्यक्तिको सञ्चालन गर्ने त्यो प्रमुख व्यक्तिको उसको कार्यशैलीका कारणले पनि यी समस्याहरू चाहिँ आएका छन्। सबभन्दा पहिला त जनतालाई सहयोग गर्ने अनुकूल खालको वातावरण सरकारले ल्याउनुपर्छ र जनताले जे कुरा गर्न चाहिरहेको छ, सरकारले जे कुरामा सहयोग पुर्याउन खोजिरहेछ त्यो सेक्टरमा अवरोध पुर्याउनेहरूलाई चाहिँ नि इमिडिएटली कारवाही गर्ने व्यवस्था चाहिँ नि हुनुपर्छ। मलाई त ऐन त्यो हो जस्तो लाग्छ। नत्र भने नेपालको अहिले ऐन कानुनले, सहकारी ऐनले कुनै पनि सेक्टरमा काम गर्नलाई त्यस्तो बाधा अडचन गरेको, रोकेको जस्तो लाग्दैन। रोक्ने त तिनै सरकारी कर्मचारी नै हुन्, तिनै चाहिँ नीति निर्माताहरू नै हुन्, तिनै चाहिँ कार्यान्वयन गर्ने ठाउँमा बसिदिने हामीलाई चाहिँ सपोर्ट गर्नुपर्ने मान्छेहरू नै त्यहाँ चाहिँ बाधाको रूपमा रहेका छन्। यसो भनिरहँदा तपाईँले भन्न सक्नुहुन्छ, तपाईँहरू चाहिँ सहकारी संस्था पनि त त्यहाँभित्र विकृति आएको छ, समस्या आएको छ, उनीहरूलाई कमान्ड कन्ट्रोल गर्नुपर्ने काम तपाईँहरूले गर्नुभएको छैन, त्यसो भन्न सक्नुहुन्छ तपाईँहरूले। त्यो कुरा सही पनि हो। 100% काम कहीँ सफल हुन्न, तिनलाई अनुगमन गर्ने, जो ठिक ट्र्याकमा छैनन् तिनलाई चाहिँ नियन्त्रण गर्ने, तिनलाई कारवाही गर्ने, त्यो पाटोमा सरकार सक्रिय हुनुपर्छ, हामी फेडरेसनहरू सक्रिय हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
मैले अहिले यहाँ यही विषयमा चाहिँ जस्तो नियमावली बिना ऐन मात्रै बनाएर कार्यान्वयन हुन सक्छ, हामी 74को ऐनको विषयमा केन्द्रित रहेर कुरा गर्न खोजिरहँदा नियमावली बनाउनेतर्फ राज्य अथवा सरकार वा अभियानले कतातिर सहयोग गर्दैछ कि छैन?
नियमावली लगभग अन्तिम चरणमा पुगेको छ। अभियानको तर्फबाट पनि सरकारले बनायो, अभियानमा पठायो, अभियानको तर्फबाट हामीले सुझाव चाहिँ पठाइसकेका छौँ। मेरो विचारमा थोरै दिनभित्र नियमावली आउँछ आउँछ आउँछ।
आउँछ भन्ने अपेक्षा राख्न सकिन्छ, किनभने त्यो अपुरो छ।
हजुर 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 हजुर, ऐन आइहाल्छ। अब ऐन तयार, लगभग तयार भएको छ, स्थायी सरकार बनेको छ, उहाँहरूको पनि त्यो काम हो होइन। ऐन पनि आउँछ र स्थानीय स्तरमा नियमावली पनि आउँछ र स्थानीय गाउँपालिका, नगरपालिका र प्रदेशमा पनि यो सहकारी ऐन स्थानीय स्तरमा सञ्चालन गर्ने ऐनहरू बनाउँदैछन्, त्यो चाहिँ नै आउँछ।
सहकारी संस्थाहरू दर्ता भएका छन्, एउटा नियमावली आफ्नो विनियम, कोही बचत छन्, कोही कृषि छन्, कोही दुग्ध सहकारी छन्, तर गर्छन् काम चाहिँ पैसाको किनबेच। यो पैसाको किन्ने र बेच्ने काम कहिलेसम्म गरिराख्नुहुन्छ?
वास्तवमा तपाईँले भनेको कुरामा चाहिँ हामी चाहिँ सहमत छौँ। बचत तथा ऋण सहकारी भनेर छुट्टै एउटा बचत तथा ऋण अभियान सुरु भएको छ र ऊ बचत तथा ऋणकै कारोबार गर्ने भए बचत तथा ऋणै बनेर जानुपर्ने हो। अब अरू विभिन्न प्रकारका सहकारीहरूको नामबाट सहकारी दर्ता गर्ने र बचत तथा ऋणकै कारोबार गर्ने भएपछि उहाँहरूको उद्देश्यमा परिपूर्ति भएन। त्यो दर्ता गर्ने निकायले पनि त्यसलाई कमान्ड कन्ट्रोल गर्नुपर्ने हो उनीहरूलाई चाहिँ नि। तर अहिले नयाँ ऐनमा के व्यवस्था भएको छ भने अब अहिले नयाँ ऐनमा चाहिँ अटोमेटिकल्ली जानुपर्ने स्थिति के आयो भने जसले जुन उद्देश्यमा सहकारी संस्था दर्ता गरेको छ त्योभन्दा बढी चाहिँ 30% भन्दा बढी अरू कारोबार गरिएको देखियो भने जे 30% भन्दा बढी कारोबार हुन्छ त्यसमा दर्ता गर्न जानुपर्छ। मानिलिउँ बचत तथा ऋणको उसको बहुउद्देश्य दर्ता गर्यो, बहुउद्देश्यले अरू पनि काम गर्नु पर्थ्यो, कृषि दर्ता गर्यो, कृषिको काम गर्नु पर्थ्यो, तर उहाँहरूको कारोबार चाहिँ कृषिको भन्दा बहुउद्देश्यको भन्दा 30% भन्दा बढी चाहिँ कारोबार अरूमा देखियो भने उहाँहरू बचत तथा ऋणमा दर्ता हुन जानुपर्छ वा आफ्नो कारोबारको भोल्युमलाई चाहिँ कम गर्नुपर्छ। त्यसरी नयाँ ऐनमा आएको छ। यो चाहिँ अब तुरुन्तै नियन्त्रण होला।
त्यसो भयो भने अनि मात्रै नियमावलीसँग हाम्रो मिल्छ, नभए अन्डरस्ट्यान्डिङ नहुने भयो नि त, होइन?
हो, मेल खान्छ। हो हो।
अब हामी सहकारी एउटा उद्देश्यले स्थापना गर्छौँ, तर त्यसलाई नियमन गर्न, त्यसलाई विधिपूर्वक नियमावलीपूर्वक नचलेर अर्को एङ्गलमा गइरहेको छ। त्यस्तो परिस्थितिमा यसलाई कसरी नियमन गर्ने? एउटा ऐनले मात्रै त पुगिरहेको हुँदैन, त्यसलाई हामीले को चाहिँ त्यसको लागि अलिक बढी सक्रिय बन्नुपर्छ? अभियान बन्छ या संस्थाका सञ्चालकहरू आफै बन्छन्?
यो हामी सबै बन्नुपर्छ। यसमा चाहिँ अभियानले पनि जिम्मेवारी लिनुपर्छ, सरकारले पनि जिम्मेवारी लिनुपर्छ। तर कानुनी कारवाही गर्ने काम चाहिँ सरकारकै हो, अभियानको फेसिलिटेट गर्ने काम हो। हामी अभियानका मान्छेहरू जान्छौँ, सहकारी सुशासनमा चलेको छैन, सिस्टमले चलेको छैन भने हामीले अनुगमन गर्दाखेरि तपाईँको ट्र्याक यो हो है भनेर हामी ट्र्याक उहाँलाई निर्धारण गर्छौँ। तर उसलाई जेल हाल्ने, उसलाई कानुनी कारवाही गर्ने त अभियानलाई त अधिकार छैन। भनेपछि उसले जसले चाहिँ ट्र्याक नाग्छ त्यसलाई चाहिँ कानुनी कारवाही गर्ने काम चाहिँ सरकारको हो। अब सरकारको यहाँनिर हामी भन्ने हो भने सरकारको भनेपछि कसले हो त सहकारी चाहिँ अनुगमन गर्ने, कसले हो त सहकारीलाई चाहिँ नियन्त्रण गर्ने, कसले हो त ठिक ट्र्याकमा नजानेहरूलाई कारवाही गर्ने, कसले गर्ने भनेपछि सहकारी मन्त्रालयले, सहकारी विभागले, डिभिजन सहकारी कार्यालयले, नेपाल सरकारका अरू निकायहरूले गर्ने हो। तर यहाँ भइरहेछ के भने यहाँ अहिले चाहिँ 36,000 सहकारी छन्। 36,000लाई अनुगमन गर्न त्यही खालको मेन पावर चाहियो नि, त्यही खालको बजेट चाहियो नि। वार्षिक अनुगमनको बजेट चाहिँ सहकारीभित्र चाहिँ 1 अरबको बजेट हुन्न र यत्रो 36,000लाई अनुगमन गर्नका लागि गाह्रो भयो। त्यत्तिकै त्यही रेन्जमा राष्ट्र ब्याङ्कको 34-35 वटा बैङ्कहरू छन्, 34-35 वटा बैङ्कहरूको अनुगमन गर्ने चाहिँ उहाँहरूको 20 अरबभन्दा बढीको बजेट छ है, त्यो खालको मेन पावर छ। र यो त्यो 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 हिसाबले अनुगमनका लागि सरकारले व्यवस्था पनि गरेको छैन, बजेटको व्यवस्था पनि गरेको छैन। त्यसलाई चाहिँ सरकारले अलिकति यसलाई चाहिँ टाइटली लानुपर्छ। सम्भवतः अब स्थानीय निकायमा यसलाई चाहिँ जिम्मा लगाएपछि यसको अलिकति स्पिड अगाडि बढ्ला। तर हामी अभियानको तर्फबाट पनि सहकारी भनेको सो अनुगमन हो। हामी सहकारी यसरी सञ्चालन गर्छौँ, हाम्रो वार्षिक कार्यक्रम यो हो, म चाहिँ यो सिस्टमले जान्छु भनेर नीति तथा कार्यक्रम र हाम्रो चाहिँ निर्देशिका र बजेटहरू सम्पूर्ण बनाएर हामीले सरकारलाई देखाउने हो। त्यो होइन, सो नियममा चल्छु भनेर भनेपछि त्यो नियममा हामीले पनि चल्नु पर्यो र त्यो उसले बनाएर दिएको नियममा ऊ चलेको छ कि छैन, यदि चलेको छैन उसले बदमासी गरेको छ भने सरकारले कारवाही गर्नुपर्छ।
स्वनियमनमा चल्नुपर्ने। मैले एउटा अन्तिममा प्रश्न राखेँ, अब बचत तथा ऋण सहकारी संस्थाहरू पैसा किनबेच कहिलेसम्म गर्ने, उनीहरूलाई उत्पादनको क्षेत्रमा लाग्नको निम्ति बाध्यात्मक अवस्था आउन सक्छ कि सक्दैन?
अब हामीले यहीँनिर बुझ्नुपर्ने बचत तथा ऋण सहकारीको उद्देश्यसँग बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, कहिलेकाहीँ कहीँ पुग्दाखेरि हामीलाई पत्रकार साथीहरूले के कुरा गर्नुहुन्छ भने यो ब्याज बढी लिएर जनता चाहिँ ठगिरहेछ नि यो बचत सहकारीले भन्ने हामीलाई क्वेसन गर्नुहुन्छ। तर हामीले कुरा बुझिरहेको छैनौँ कि हामी पत्रकार साथीहरूले हामीले पनि के कुरा बुझिरहेको छैनौँ भने सहकारीको ब्याज आफैले निर्धारण गर्ने हो क्या,
सदस्य स्वयंले।
सदस्य स्वयंले निर्धारण, उसको साधारण सभाले लिने कतिमा दिने कतिमा भनेर लिने र दिने बिचको ब्याज आफैले चाहिँ निर्धारण गर्ने र त्यो तिरेको ब्याजबाट सञ्चालन खर्च र उसलाई ब्याज दिएर जति पैसा बच्छ फेरि हामीले नाफा भनेर बाँडेर खाने हो। ब्याङ्कको जस्तो उसको नाफा भनेर त्यहाँ ठुलो लगानीकर्तामा जाँदैनन्। त्यसले हामी सो अनुगमनमा, सो नियममा, सो अनुशासनमा बस्छौँ भन्नेहरूले आफ्नो सम्पूर्ण काम आफैले गर्न पाउने गरी सरकारले अधिकार दिएको हुनाले हामी आफै यसको चाहिँ नि सिस्टम निर्धारण गर्छौँ र यसमा ब्याज चाहिँ नि शोषण गरेका छैन र कुनै ठुलो साहु आएर त्यहाँ ब्याज बढी लिएको होइन, उनीहरूले आफू निर्धारण गरेका हुन्। एउटा कुरा। दोस्रो कुरा चाहिँ अहिले बचत तथा ऋण सहकारी पैसा मात्रै जम्मा गर्ने हो वा उत्पादनमुखी काममा लाग्ने हो तपाईँहरू भनेर तपाईँले जुन क्वेसन गर्नुभएको छ, वास्तवमा यो सही कुरा हो। अब हामी अलरेडी अहिले पनि उत्पादनमुखी काममा छौँ।
जस्तो
हाम्रो अन्तर्राष्ट्रिय सिद्धान्त अनुसार पनि बचत तथा ऋण सहकारी संस्थाले आफै व्यावसायिक पैसाको बाहेक अरू व्यावसायिक कारोबार गर्नुहुन्न भन्ने हाम्रो सिद्धान्त हो। आफै भनेको संस्था आफैले, संस्था आफैले।
संस्था आफैले
तर हाम्रो विनियममै के कुरा उल्लेख छ भने सदस्यको आर्थिक, सामाजिक र सांस्कृतिक विकास गर्नेछौँ भनेर हामीले विनियममा उल्लेख गरेका छौँ। भनेपछि अब हामीले आर्थिक विकास गर्ने कसको हो भने सदस्यको हो है। र हामीसँग जम्मा भएको पैसा चाहिँ हामी सदस्यहरूलाई लगानी गर्ने हो। त्यो लगानी गरेको सदस्यहरूले आफू आर्थिक विकास गर्ने काममा सदस्यहरूले ऋण लिएर त्यहाँबाट काम गर्नु पर्यो। सहकारी संस्था आफैले गर्ने होइन। तपाईँ कुनै पनि उद्योग धन्दा, व्यापार व्यवसाय विश्वको कहीँ पनि कुनै इतिहासमा जहाँ व्यापार खोलेको छ त्यहाँ सबै नाफामा त हुँदैन, घाटामा पनि जान्छ। घाटामा गएपछि प्यासिभ मान्छेहरू पैसा मात्रै राखेर ब्याज खान्छु, म सहभागिता मात्रै जनाउँछु भन्ने मान्छेहरूको पैसा यदि व्यापार गर्दाखेरि डुब्यो भने त्यसलाई नोक्सान हुन्छ। त्यसो भएको हुनाले व्यापार व्यवसाय चाहिँ सदस्यले गर्ने। अब त्यो सदस्यलाई गराउनको लागि संस्थाहरूले प्याकेज चाहिँ तयार गरिदिनुपर्छ। संस्था आफैले चाहिँ
अर्थात् त्यो भनेको चाहिँ उत्पादनको क्षेत्रमा सदस्यले काम गर्ने हो।
हो काम गर र काम गरिसकेपछि उनीहरूले बजार जान सकेन भने उनीहरूलाई बजारको नेटवर्क मिलाइदिने, उनीहरूलाई कच्चा पदार्थ छैन भने कच्चा पदार्थको नेटवर्क मिलाइदिने, उनीहरूले सिप छैन भने सिपमूलक तालिम दिने, यी कामहरूमा चाहिँ संस्थाले काम गर्ने र उद्यमशीलताको क्षेत्रमा, उत्पादनमुखी क्षेत्रमा र पैसा कमाउने क्षेत्रमा र लगानीको क्षेत्रमा चाहिँ सदस्य आफैले गर्नुपर्छ। या त ग्रुप मिलेर गर्न सक्ने भयो या इन्डिभिजुअल गर्न सक्ने भयो। त्यसैका लागि संस्थाले चाहिँ त्यहाँ लगानी गर्छ। बचत तथा ऋण सहकारी संस्था अलरेडी अहिले पनि हामी भन्छौँ, अलरेडी अहिले पनि हामी चाहिँ उत्पादनमुखी काममा लागिरहेछौँ। लागेको भनेको सदस्यले गर्ने हो र देशभरि नै हाम्रो जुन ऋण लगानी भएको छ त्यसको हामीले हेर्दाखेरि 80% भन्दा बढी हाम्रो लगानी चाहिँ उत्पादनमुखी क्षेत्रमै छ।
हस्, हामीलाई समय दिनुभयो। यहाँ नेपाल बचत तथा ऋण सहकारी केन्द्रीय सङ्घका अध्यक्ष हुनुहुन्छ, झापा आएको बेलामा हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद। अन्त्यमा आम सहकारी कर्मीहरूलाई संस्थाको तर्फबाट र यहाँको व्यक्तिगत तर्फबाट केही भन्नुहुन्छ?
झापा जिल्ला धेरै हिसाबले सम्भावना भएको जिल्ला हो र नेपालमा झापा भनेपछि अरू 77वटा जिल्लामा मध्ये 76वटा जिल्ला यसलाई चाहिँ झापाको विशेष महत्त्व राख्छन् र झापा जिल्ला नजान्ने भन्ने कोही छैन। यहाँ अत्यन्तै उर्वर भूमि छ। आजको दिनमा पनि अलरेडी हामी यो वर्ष मात्रै, हिजो अस्ति मात्रै मैले भन्सारको रेकर्ड हेर्दाखेरि 30 करोडको हरियो खोर्सानी मात्रै आएको छ। हाम्रोमा जति पनि खोर्सानी हुन्छ, जति पनि फलफुल हुन्छ, जति पनि तरकारी हुन्छ, यो झापा जिल्लालाई चाहिँ कृषिमा आत्मनिर्भर बनाउने र उत्पादनमुखी क्षेत्रमा अझ हामीले लैजान सक्यौँ भने, यो सहकारीको माध्यमबाट त्यसको विकास गर्न सक्यौँ भने अझ यहाँका सदस्यहरूको, यहाँका चाहिँ गरिब जनताहरूको आर्थिक उन्नतिमा चाहिँ धेरै ठुलो टेवा पुग्छ। म साथीहरूलाई त्यस सेक्टरमा लाग्नका लागि म अनुरोध गर्न चाहन्छु।
र नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घलाई यहाँ झापा आएको अवसरमा तपाईँहरूले जुन यो मिडिया साझा मञ्चबाट आफ्नो केही कुराहरू जुन राख्ने अवसर दिनुभयो, म झापा जिल्लाभरिका साथीहरू जुन अभियानमा, सहकारी अभियानमा लाग्नु भएको छ, सहकारी अभियानमा लागे बापत जुन भोलिन्टियरली यो काम गर्नुभएको छ, तपाईँहरूले जुन आत्मसन्तुष्टि प्राप्त गर्नुभएको छ, अब भोलिको दिनमा यसलाई चाहिँ अझ द्रुततर रूपमा चाहिँ उत्पादनमुखी क्षेत्रमा अग्रसर हुनका लागि म साथीहरूलाई आह्वान गर्छु र साझा मञ्चका सम्पूर्ण सहभागी साथीहरू, आयोजक साथीहरू र यसको सञ्चालक साथीहरूलाई मलाई जुन अवसर दिनुभयो त्यसका लागि म विशेष धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शक, सहकारी क्षेत्रका यिनै विविध पक्षहरूबारे चर्चा गर्दा गर्दै कार्यक्रमका लागि निर्धारित समय सकिने लागेको छ। कार्यक्रमलाई अझ रोचक, परिष्कृत र उपयोगी बनाउन के गर्नुपर्छ, यहाँहरूबाट प्राप्त हुने सुझाव, सल्लाह र प्रतिक्रियाको हामी सदैव अपेक्षा गर्दछौँ। हवस् त, यतिन्जेल हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट सम्पूर्ण युनिटसहित कार्यक्रम प्रस्तोता गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।